तपाईँ अनावश्यक कुरा नगर्नुहोस् है। तपाईँ घरि मुद्दा हाल्छु भन्नुहुन्छ, घरि काठमाडौँ आउँछु भन्नुहुन्छ, घरि यहाँ आइज भन्नुहुन्छ, को हो के तपाईँको? म को हो के तपाईँको?
कता कता नेतालाई त कानुनले छोडेको छैन भने त कोख र छोड्नु पर्ने।
हो त, तपाईँ जस्तो वरिष्ठ मान्छेहरूको त सबै कानुन हातमा हुन्छ नि त, हुन्छ गर्नुहोस् न त भनिराखेको छु त।
पैसा बोक्न आइज, न्यायाधीश भने यहाँ कुरो भएर मैले बोलाइछु नि त, पैसा चेक लिएर आइज, मनोज घले लिएर आइज। नबुझी नबुझिकन पैसा बिकेर पैसा बिकी कि होस्, मैले भनिसकेको थिएँ।
ल प्रमाण निकाल्नुहोस् न त पैसामा बिकेको।
माछालाई कुकुर गधा भन्छ। अनि मेरो दिदीहरूलाई नि अनि फेरि रन्डी कुन चाहिँ रन्डी होस् किन फोन गरिरहेको छ मेरो बुढी अब दिदीहरूलाई त्यसरी भनेर फर्काउँछ। भिडियो हटाउँछस् भने हटा, तँलाई मैले हेर्न के गर्दो रहेछ भनेर त्यस्तो त्यस्तो धम्की दिन्छ। त्यसको छोरीले भनेको छ म पनि वकिल हो, म तिमीहरूलाई पानी मुनि गए पनि छोड्दैन, 3 पुस्ता जेल हाल्छु भनेर भन्छ। आफ्नै पिछा उठाउनलाई कुन चाहिँ नियमले जेल हाल्दो रहेछ, कुन चाहिँ कानुनले जेल हाल्दो रहेछ त्यो त म पनि हेर्छु। कुन चाहिँ छोरीले कानुन जानेको मान्छेले आमा उसको मम्मीलाई पैसा दिनुपर्छ, मम्मी त्यसको पैसा खानु हुँदैन भने त्यो कुरा किन सिकाइन त उसको छोरीले?
एकदमै एकदमै राइट।
कुरा सुनेर पैसा बिकेर तेरो अर्का चरित्र हत्या गर्ने तँलाई कसले दियो कानुन? तँलाई कसले दियो? खुर्क भइरह बुझिस्, सुन भोलि आइज बुझिस्। त्यारीमा युट्युबै अपराधी, जिउँदै अर्कालाई मार्न सक्ने अपराधी, आउन पर्छ अपराधी बुझिस्।
उसले एक त यस्तो फ्रड काम गरेर उसले जानेको रहेछ, ऊ त्यसरी गर्दो रहेछ र पो उसले आफ्नो चेकमा गलत साइन गरेर त्यहाँ रहेछ। तँ कुकुर हो, तँलाई त छोड्छु म, यस्तो उस्तो तँलाई हेर्न मैले के गर्दो रहेछ भनेर धम्की दिइरहेको छ उसले त मलाई। त्यो मनोजलाई के भन्छ अरे, गङ्गालाई यहाँ केस हाल्दैछु म अदालतमा छु भनेर धम्काएर अदालतमा त्यो गरेर अनि दुर्गा दिदीले पनि फोन गरेर त्यो कहाँ छ तेरो भाइको आँसु पुछ्न आएछ अदालतमा भनेर त्यसले त्यसरी भनेको आफ्नो पिछा उठाउनलाई त्यसले अदालतमा केस हाल्न त्यो गर्ने, त्यसले त्यसो आज पनि आफ्नो इज्जत सोचिरहेको छ। त्यसो उसले पैसा हाल्नुपर्छ कि पैसा दिएर कुरा मिल्नेतिर लाग्ने कि उसले त्यो नहुने नहुने धम्की दिने त्यो गर्ने कुरातिर लाग्नुपर्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा आज एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। हामीले समाजमा भइरहेको व्यतिथि विसङ्गतिलाई उजागर रूपमा तपाईँहरू माझमा राख्दै आएका छौँ। यहाँ हामी न कसैको बार्गेनिङमा बिक्छौँ, न कसैको डर त्रासले डराएर पछाडि नै हट्छौँ। हामी निरन्तर पीडितहरूको पीडामा मलम लगाउने कोसिसमा अगाडि बढिरहेका छौँ र जसको आवाज दबिएको छ, आवाजविहीनहरूको आवाज बन्नको लागि हामी हाम्रो ज्यानलाई नै धरापमा राखेर पनि हाम्रो कार्यलाई निरन्तर अगाडि बढाइरहेको छौँ, त्यो पनि एउटा स्वतन्त्र पत्रकारिताको दायराभित्र रहेर। यसरी काम गरिराख्दाखेरि एउटा पीडितको आवाजलाई बुलन्द रूपमा तपाईँहरू माझमा ल्याइराख्दा अथवा यो समाजमा विभिन्न मुखुन्डा लगाएर बसेको व्यक्तिहरूको मुखुन्डा प्रष्ट रूपमा उतारेर तपाईँहरू माझमा उहाँहरूको चेहरा वास्तविकता बाहिर निकालिराख्दा हामी माथि धेरै किसिमको थ्रिटनहरू आउँछ, धम्कीहरू आउँछ, इभन हामीलाई मुद्दा मामला लाग्छ। नेपालको नियम कानुन तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ। अहिले पनि स्टिल म एउटा चाहिँ केसमा धाइराखेको छु होइन, कमला भण्डारी जसले चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ ठगी गरेको थियो जापान लग्छु भनेर, उसले उल्टै मलाई मुद्दा हालेको थियो, जबकि उसले नै मलाई गाली बेइज्जती गरेको थियो र पनि मैले त्यो मुद्दा नियम कानुन अनुसार भोगिराखेको छु। म भोग्न तयार पनि छु, किनभने मैले गलत गरेको छैन र गलत नगरेसम्म कसैले गलत भन्दैमा म गलत हुन्न, त्यो कुरामा म कन्फिडेन्ट छु, ढुक्क छु र तपाईँहरूको माया साथ सपोर्ट छ यसमा। त्यसले गर्दा मलाई अलिकति पावर अथवा एनर्जी यस्तो दलालहरू विरुद्ध लड्नको लागि शक्ति पनि प्राप्त भइरहेको छ। पछिल्लो समय पनि हामीले मनोज घले जसले चाहिँ इन्डियामा बसेर इन्डियन लाउरे भएर वर्षौँदेखि काम गर्नुभयो र त्यो वर्षौँदेखि काम गरेर एक एक रुपियाँ दुःख गरेर कमाएको पैसा उहाँले इन्डियामै सपिङ गर्न जाँदा अथवा कसरी जाँदाखेरि उहाँले आफन्तको थ्रुबाट चिनेर एकजना रूपन्देहीको गोमा घिमिरेलाई दिदी बनाउनु भयो, दिदी मान्नुभयो, उहाँले पनि भाइ मान्नुभयो र दिदी मानेर उहाँले दिदीको ट्रस्टको आधारमा म जग्गा किनिदिन्छु भाइ, यहाँ क्यास पठाउनुहोस्, पैसा दिनुहोस् भनेको भएर उहाँले जग्गा किन्नको लागि पैसा पनि दिनुभयो। तर 27 महिनासम्म उहाँको पैसा फिर्ता आएन। फिर्ता नआइसकेपछि उहाँले पटक पटक उहाँलाई गुहार माग्नुभयो, रिक्वेस्ट गर्नुभयो, तर केही गर्दा पनि उहाँको पैसा नआइसकिसकेपछि हामीसँग बकैदा प्रमाणसहित, तपाईँले अघिल्लो भिडियो हेरिसक्नु भएको छ भने देखिसक्नु भएको छ, बकैदा प्रमाणसहित उहाँ हामी समक्ष आउनुभएको थियो र हामीले उक्त भिडियोमा नै जो गोमा घिमिरे हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्ने कोसिस गरेको थियौँ, तर उहाँसँगको फोन संवाद पनि तपाईँले सुनिसक्नु भएको छ। उहाँले एकदमै हामीमाथि नै एकदमै अपशब्दहरू बोल्ने जस्तो धम्की दिने टाइपको कुराहरू गरिराख्नु भएको थियो र यति हुँदा पनि हामीले त्यो भिडियो पब्लिक गऱ्यौँ। भिडियो पब्लिक गरेको केही दिनमै मलाई उहाँको छोरीले मलाई फोन गर्नुभयो, म चाहिँ वकिल पढ्दैछु होइन, म चाहिँ कानुनको विद्यार्थी हो, तपाईँले यसरी एकलौटी भिडियो राख्न मिल्छ, तपाईँले हाम्रो चरित्र हत्या गर्नुभयो, तपाईँलाई म तिहार सिद्धिने बित्तिकै म तपाईँलाई मुद्दा हाल्छु भनेर भन्नुभयो। It's okay, हाल्नुहोस् होइन, तपाईँहरूले नियम कानुन तपाईँहरूकै हातमा हुन्छ र तपाईँहरूले मलाई सत्य कुरा निकाल्दाखेरि मुद्दा लाग्छ भनेदेखि लगाउनुहोस् भनेर मैले भने। त्यो इस्युलाई मैले उठाइनँ, म अलिकति आफ्नै काममा व्यस्त पनि थिएँ, त्यो कारणले गर्दा त्यो अपडेट तपाईँलाई राखिनँ। मसँग त्यो अहिले पनि बकाइदा रेकर्डहरू छ है। अब यति भयो, अब तिहार भर्खरै सिद्धिएको छ, स्टिल अहिले म मोरङमा छु, तर उहाँले चाहिँ मलाई फेरि हिजो पनि फोन गरेर यस्तो खालको वचन गर्नुभएको छ कि त नियम दिने अथवा चाहिँ त न्याय दिने होइन, त आइज ल, त्यो घलेलाई लिएर त बकाइदा प्रमाणसहित आइज, म दिन्छु पैसा, यहाँनिर आइज भनेर त्यसरी कुरा गर्नुभएको छ। यति मात्रै नभएर मलाई चाहिँ त चाहिँ पैसामा बिकेकी होस् भनेर, सिधै त भनेर पैसामा बिकेकी होस् भनेर त्यस्तो खालको शब्दहरू पनि प्रयोग गर्नुभएको छ। सुन्नुहोस् यो उहाँसँगको अडियो रेकर्ड।
हेलो,
हेलो,
हजुर तपाईँ गङ्गा लामाजी हो नि होइन?
हजुर हो।
त्यो घले भन्ने मनोज घले भन्नेको चाहिँ तपाईँले राख्नुभएको थियो नि, ल प्रमाणसहित मिडिया बोकेर यहाँ तपाईँ पैसा लिन आउनु ल।
कस्तो?
भैरवा चेक बोकेर पुरै। बोल्नु।
हेलो,
तपाईँ गङ्गा लामाजी हो?
हजुर हो।
तपाईँ न्याय दिलाउने मान्छे हो होइन? अन्याय परेको
कस्तो न्याय दिलाउने मान्छे भन्नुभएको? तपाईँले भन्न खोज्नु भएको चाहिँ के?
मैले भन्न खोजेको त तपाईँ न्याय दिलाउन भनेर पैसा खाए फरार भयो यो दलाली भन्नुभएको छ नि, मलाई उल्टा आरोप लाउनु भएको छ नि।
मैले आरोप लगाएको होइन, उसैले बोलेको छ त्यहाँनिर, सबै प्रमाणले बोलेको छ, उसैले बोलेको छ है।
सत्य बुझेको म प्रमाणसहित
अब तपाईँले भन्नुभएको छ के?
हातमा छ बुझ्नु भयो, मेरा राम्रा कुरा काटेर तपाईँहरूले नराम्रो कुरा प्रचार गर्नुभयो।
कस्तो राम्रो कुरा काटेको छ, तपाईँको सबै कुराहरू राखेको, तपाईँले बोलेको सबै कुरा राखेको छ।
त्यो चेक बोकेर होइन, यताबाट मैले कति पैसा
तपाईँले सुन्नुहोस्, तपाईँले आउनुहोस् भन्ने बित्तिकै आउने, जानुहोस् भन्ने बित्तिकै जाने होइन। मिडिया तपाईँको खेलाउना होइन, होइन?
नबुझिकन हाल्न सक्ने मान्छे आउनु परेन। नबुझी नबुझी दुईटा मान्छे मराएर किन दुई
आउनुहोस् न, तपाईँ आउनुहोस् न। तपाईँ अस्ति काठमाडौँ आउँछु भन्नुभएको होइन?
हाल्न सक्ने मान्छे आउनु परेन।
तपाईँ अस्ति काठमाडौँ आउँछु भन्नुभएको होइन?
किन आउनु तपाईँ?
तपाईँ आउनुहोस् न काठमाडौँ, अस्ति आउँछु भनेर भन्नुहुन्थ्यो त, आउनुहोस् न तपाईँ काठमाडौँ।
तपाईँ भएर आउनुहोस्, भएर आउनुहोस्।
म आउँदिनँ, तपाईँले आउनु भनेर आउने मान्छे हो, त्यो मेरो इच्छाको कुरा हो नि। तपाईँले आउनुहोस् भनेर आउने मान्छे हो र तपाईँ मुद्दा घरि मलाई एक्सक्युज मी, तपाईँ अनावश्यक कुरा नगर्नुहोस् है।
भन्नु भिडियो राख्नु अहिले आउनु भन्नुभयो।
तपाईँ घरि मुद्दा हाल्छु भन्नुहुन्छ, घरि काठमाडौँ आउँछु भन्नुहुन्छ, घरि यहाँ आइज भन्नुहुन्छ, को हो के तपाईँको? म को हो के तपाईँको?
हत्या गर्ने को हो तपाईँ? कसले अधिकार दियो तपाईँलाई?
के रे, कसले अधिकार दियो?
कसले अधिकार दियो तपाईँलाई अर्का चरित्र हत्या गर्ने सत्य तथ्य नबुझिकन?
तपाईँको चरित्र हत्या भएको छ भने जानुहोस् न, कानुनी रूपमा अगाडि बढ्नुहोस् भनिराखेको छु त।
कानुनमा किन नजाने?
कानुनी रूपमा जानुहोस् न, अगाडि बढ्नुहोस्। तपाईँ अनावश्यक कुरा नगर्नुहोस् है मसँग।
अन्याय गर्ने कता कता नेतालाई त कानुनले छोडेको छैन भने त को र छोड्नु पर्ने?
हो त, तपाईँ जस्तो वरिष्ठ मान्छेहरूको त सबै कानुन हातमा हुन्छ नि त, हुन्छ, गर्नुहोस् न त भनिराखेको छु त।
पैसा बोक्न आइज न्यायाधीश भने यहाँ कुरो भएर मैले बोलाउँछु नि त, पैसा चेक लिएर आइज, मनोज घले लिएर आइज, म आउनै पर्छ।
तपाईँले यहाँ आइज भन्दा आउने, उहाँ जा भन्दा उहाँ जाने होइन कि? कुरा बुझ्नुभयो? सुन्नुहोस्,
म कस्तो मान्छे त्यतिखेर थाहा पाउँदैछु बुझ्यो।
थाहा पाइसके तपाईँ त्यो त तपाईँको बोलीबाटै, हजुरको बोलीबाटै स्पष्ट हुन्छ तपाईँ कस्तो मान्छे हो भनेर होइन?
त्यतिको पैसा
हजुरको बोलीबाट स्पष्ट हुन्छ कस्तो मान्छे हो भनेर। अनि अर्को कुरो त
हजुर तपाईँ गर्ने म तैँले ममाथि अन्याय गर्छु
अर्को कुरो तपाईँले जहाँ आइज भन्दा आउने, जहाँ भन्दा जाने मान्छे होइन म है। तपाईँलाई अन्याय भएको छ, तपाईँलाई सुन्नु, तपाईँलाई अन्याय भएको छ भनेदेखि तपाईँ जानुहोस्, कानुन रूपमा अगाडि बढ्नुहोस्।
एउटा महिला भएर एउटा महिलाको किन नबुझी नबुझिकन पैसा बिकेर पैसा बिकी कि होस्, मैले भनिसकेको थिएँ।
ल प्रमाण निकाल्नुहोस् न त पैसामा बिकेको, ल प्रमाण लिएर आउनुहोस्।
पैसा बिकेर हत्या गर्ने कस्ता नेतालाई त कस्ता परिवार धनलाई त सरकारले छोडेको छ कानुनले भने तँलाई छोड्छ?
ल ठिक छ नि त, ठिक छ, मलाई कानुन लगाउनुहोस् न त हजुर, कानुन लगाउनुहोस्, कानुन लगाउनुहोस् भइहाल्यो त।
पैसामा बिक्ने मलाई सँगै राखेर मेरो प्रमाण हेरेर तैँले मलाई राख्थिस् भने मैले सही मान्थेँ।
ल
तर एकताको कुरा सुनेर पैसा बिकेर तेरो अर्का चरित्र हत्या गर्ने तँलाई कसले दियो कानुन? तँलाई कसले दियो? खुर्क भइरह बुझ्यो?
ए तपाईँले आइज भन्दा आउने, नआइज भन्दा नआउने हो र? म आउँदिनँ। ल के गर्नुहुन्छ तपाईँले? तपाईँ आउनुहोस् काठमाडौँ, काठमाडौँ आएर मलाई भेट्नुहोस्। ल काठमाडौँ आएर भेट्नुहोस्।
पैसा पैसा दिलाउँछु भनेपछि
तपाईँ ऊ बेलामा आउँछु भने मान्छे हो ल, आउनुहोस् काठमाडौँ।
कति कति आउनुपर्छ हेरेर दुनियाँलाई रुवाउने कुरा नबुझिकन पैसा बिकेर
ल नराम्रो काम गरेको नराम्रो रिजल्ट आउँछ नि त।
भने त्यो हो कि त्यो गुन्डा हो कि दलाली? म दलाली पनि होइन, दलालीको संज्ञा दिनु। त्यो गुन्डा हो कि घटिया म हो, त्यहाँ प्रमाणले बताउँछ।
ल निकाल्नुहोस् प्रमाण, निकाल्नुहोस् हजुर, प्रमाण निकाल्नुहोस्।
प्रेस काउन्सिलमा कसले अधिकार दियो, कसरी अधिकार दियो भनेर प्रेस काउन्सिलमा तपाईँलाई अन्याय परेको छ भने सम्बन्धित निकायमा जानु। म कोही पर्ने कोही पर्ने
मैले भनेर एउटा महिला भएर कुरा नबुझिकन महिलाको चरित्र हत्या गर्न पर्यो अधिकार
महिला पुरुष भनिकन हजुर बेहोराको कुरा हुन्छ।
पाएन भनेर केस लाग्छ।
लिङ्ग जात भातको आफ्नो लिङ्गको कुरो हुँदैन त, बेहोराको कुरा हुन्छ। तपाईँले कस्तो कारोबार गर्नु भएको छ, कस्तो गर्नु भएको छ, त्यस्तो कुरा हुन्छ हजुर।
अलिक सुन भोलि आइज बुझे त्यारीमा युट्युबै अर्का
तपाईँको को हो के म? तपाईँले जहाँ आइज भन्दा आउने, जहाँ भन्दा जाने, तपाईँ आउनुहोस् न, तपाईँलाई अन्याय परेको रहेछ ल आउनुहोस्, आउनुहोस् ल।
जिउँदै अर्कालाई मार्न सक्ने अपराधी नि, आउन पर्छ अपराधी बुझे।
हो हजुर हो, मैले दलाल गरेर पैसा खाएको छु।
दर्शकबिन, यो गजबको कुरा छ। आफै ठगी गर्ने अनि ठगलाई ठग हो, यसले ठग्यो भनेर प्रमाणसहित पीडित आउनुहुन्छ हामी समक्ष गुहार माग्दै, अनि पीडितको गुनासो हामीले राख्दाखेरि उल्टै हामीलाई पैसामा बिकेको होइन, हामीमाथि अनेक थरी कुराहरू, साथै हामीलाई चाहिँ मुद्दा हाल्ने यस्तो केसहरू भइराखेको छ है। तर यो कुराले हामी बिल्कुलै डगमगाउने छैनौँ। गोमा घिमिरेजी, तपाईँले भिडियो हाल भन्दा हाल्ने, नहाल भन्दा नहाल्ने, यहाँ आइज भन्दा आउने, यहाँ नआइज भन्दा नआउने, म तपाईँको नोकर होइन, तपाईँको छोराछोरी होइन। म त नितान्त स्वतन्त्र रूपले निष्पक्ष तरिकाले जो पीडित छ पीडितको आवाजलाई बाहिर ल्याउने स्वतन्त्र पत्रकारिता गर्दै आएको एउटा पत्रकार हो। यसमा तपाईँलाई मैले गर्दाखेरि तपाईँलाई मानहानि भयो, तपाईँले मुद्दा हाल्छु भन्नुहुन्छ भने it's okay, तपाईँको वेहरू पनि खुल्ला छ। तर तपाईँले त्यति भन्दैमा, तपाईँले धम्काउँदैमा म पछाडि हटेर पीडितहरूको गुनासोलाई ल्याउन चाहिँ कदापि छोड्ने छैन। यदि यो भ्रममा हुनुहुन्छ तपाईँहरू, तपाईँको छोरीले वकिल पढेको भन्नुहुन्छ होइन, कानुनको विद्यार्थी भन्नुहुन्छ र हामीलाई पनि कानुन थाहा छ, तँलाई म मुद्दा हाल्छु भन्नुहुन्छ, त्यो भनेको आधारले म डराएर भाग्छु भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँ बिल्कुलै भ्रममा हुनुहुन्छ। तपाईँ जस्तो धेरैजनाको चेहरा मैले समाजको अगाडि जस्ताको तस्तै खुलस्त रूपमा प्रष्ट पारिदिइसकेको छु। इभन त्यति गर्दाखेरि मलाई मुद्दा मामिला तपाईँले लगाउनुहुन्छ, गुन्डा लगाउनुहुन्छ, इभन जेसुकै तपाईँको संयन्त्र जे जे लगाउनुहुन्छ, मलाई मार्नै हुन्छ पनि it's okay, म भोग्नलाई तयार छु। तर सत्य कुरा समाजको अगाडि ल्याउनको लागि र तपाईँहरू जस्तो दलालको पर्दाफास गर्नको लागि म बिल्कुल पछाडि हट्ने छैन। यदि तपाईँ यस्तो धम्की दिएर मलाई डराउन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँ निन्द्रामै हुनुहुन्छ, बिउजिहाल्नुहोस्। दर्शकबिन, मलाई थर्काएर मात्रै गोमाजीको रवाफ सकिँदैन। उहाँले त जो पीडित हुनुहुन्छ मनोज घले, उहाँलाई पनि बारम्बार फोन गरेर उहाँले थर्काइराख्नु भएको अवस्था छ। आउनुहोस्, उहाँसँगको कुराकानी पनि तपाईँहरू माझमा राख्न चाहन्छु।
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2008।
हेलो हेलो मनोजजी,
हेलो हजुर दिदी, हजुर दिदी,
सुन्नु न, मैले तपाईँको यो कल रेकर्ड गरिराखेको छु है।
हजुर।
ओके, अहिले तपाईँको गोमाजीसँग कुरा भएको छ कि छैन पछिल्लो समय?
उसले हिजो मलाई फोन गरेको थियो दिदी, अनि हुने नहुने मुख चोर्छ माछालाई कुकुर गधा भन्छ।
हजुर
अनि मेरो दिदीहरूलाई नि अनि फेरि रन्डी कुन चाहिँ रन्डी होस् किन फोन गरिरहेको छ, मेरो बुढीहरू अब दिदीहरूलाई त्यसरी भनेर थर्काउँछ। अनि के भन्छ अरे, मैले भनेको किन तपाईँले कसलाई मुख छोडिरहेको छ भनेर मैले पैसा लिनु छ, तपाईँले उल्टो मलाई गाली गर्छ भनेर भन्दाखेरि त कुकुर हो तँलाई त छोड्छु म, यस्तो उस्तो तँलाई हेर्न मैले के गर्दो रहेछ भनेर धम्की दिइरहेको छ उसले त मलाई।
हजुर। ए उल्टै उहाँ गोमाजीले नै तपाईँलाई फोन गरेर जे अपशब्दहरू बोलेर धम्की दिइराख्नु भएको छ, तपाईँलाई मात्रै होइन, तपाईँको परिवार सबैलाई गाली गरिराख्नु भएको छ।
अनि अहिले हजुर हजुर मेरो परिवारलाई पनि गाली गरिरहेको छ। अनि के भन्छ धम्की दिइरहेको छ। अनि के भन्छ अरे तपाईँ के उसले के भन्छ अरे हेर्दैछ त्यो तेरो किनेको मिडिया भनेको तपाईँलाई दिदी हामीले त के भन्छ अरे अब त्यो त्यसले तपाईँलाई किनेको, मैले तपाईँलाई किनेको भनेर त्यसले कसरी किनेको रहेछ हामीले आफ्नो
कतिमा किन्नु भएको छ अरे त तपाईँले मलाई कतिमा किन्नु भएको छ त नि?
अब त्यसले अब आफ्नो के भन्छ हामीले आफ्नो के भन्छ अरे उसले त 27-28 मिनटमा अर्को पैसा खाएर त्यसरी हिँड्ने होइन दिदी। अब उसले अब हामीलाई न्याय पाए नपाए पनि त्यसको बदनाम भयो, अब बदनाम हुनु छैन भने त उसले पहिल्यै गर्नु पर्थ्यो नि त। मैले यतिसम्म भनेको थिएँ कि दिदी तपाईँले मेरो पैसा रिटर्न गरिदिनु, म अहिले पनि के भन्छ मिडियामा गएर म तपाईँ र मेरो कुरा मिल्यो, म आफै झुकेर म आफै माफी माग्छु भनेर यहाँसम्मको भन्दाखेरि फेरि पनि त्यो आफै ठुल्ठुलो कुरा गरेर आफै धम्काउँछ, कहिले के भन्छ कहिले के भन्छ। हिजो यो पनि भन्यो कि मेरो चेक लिएर आइज, त्यो मेरो चेक लिएर आइज, तेरो को को ल्याउने, तेरो गङ्गा लामा तेरो सबै छेमी लिएर आइज या म आउँछु भनेर मैले आइज भनेर भनेको। त्यहाँदेखि अब तपाईँ आउनुहोस्, म के भन्छ अरे म आउँदैन भनेर भनेको। अहिले के भन्छ अरे अहिले फेरि दिदीले फोन गरेको जस्ट फोन उठाएको थिइनँ। अनि भने त्यसले भन्छ भने त्यो मनोजलाई के भन्छ अरे, गङ्गालाई यहाँ केस हाल्दैछु म अदालतमा छु भनेर धम्काएर अदालतमा त्यो गरेर अनि दुर्गा दिदीले पनि फोन गरेर त्यो कहाँ छ तेरो भाइको आँसु पुछ्न आएछ अदालतमा भनेर त्यसले त्यसरी भनेको आफ्नो पैसा उठाउनलाई त्यसले अदालतमा केस हाल्न त्यो गर्ने त्यसले त्यसो आज पनि आफ्नो इज्जत सोचिरहेको छ। त्यसो उसले पैसा हाल्नुपर्छ कि पैसा लिएर कुरा मुनितिर लाग्ने कि उसले त्यो नहुने धम्की दिने त्यो गर्ने कुरातिर लाग्नुपर्छ? तपाईँ आफै सोचेर भन्नु त।
भनेपछि तपाईँको त्यो जुन भिडियो पब्लिक भयो, भिडियो पब्लिक भएपछि नै तपाईँलाई बारम्बार चाहिँ फोन गरेर उसले धम्की दिइरहेको छ होइन, गाली गरिरहेको छ।
हजुर, त्यसले भुँडी धम्की दियो, भिडियो हटाउँछस् भने हटा, तँलाई मैले हेर्न के गर्दो रहेछ भने त्यस्तो त्यस्तो धम्की दिन्छ। त्यो गर्दा अब हामीलाई त अब आफ्नै अब मेरो त्यो त्यसको छोरीले भनेको त म पनि वकिल हो, मेरो म तिमीहरूलाई पानी मुनि गए पनि छोड्दैन, 3 पुस्ता जेल हाल्छु भनेर भनेको। आफ्नै पैसा उठाउनलाई कुन चाहिँ नियमले जेल हाल्दो रहेछ, कुन चाहिँ कानुनले जेल हाल्दो रहेछ, त्यो त म पनि हेर्छु नि त दिदी। उसले अदालत उसको छोरीले वकिल गरेको भनेर उनीहरूले वकिलले चिनेको छ भनेर त्यसले त हामी जस्तो लाटो बारम्बार त्यस्तो धम्काएर त हुँदैन नि त, हो कि नै भन्नु त?
ओके। अनि तपाईँको पैसा चाहिँ जुन तपाईँलाई त्यो बेलामा हामीलाई एउटा टाइम दिएको थियो 15 गतेसम्ममा पैसा हाल्छु भनेर, त्यो बेलासम्म उहाँले पैसा जुन हामीले फोन गरेको थियौँ भिडियो बनाउँदाखेरि होइन, फोन गर्दाखेरि 15 गतेसम्ममा पैसा हाल्छु भनेर भनेको थियो होइन, उसले कति पैसा हाल्यो, कति पैसा बाँकी छ अब?
हामीले पनि त न्याय पाउनु पऱ्यो नि त। हजुर हजुर हजुर, के हजुर हजुर, उसले 2 लाख 2.5 लाख हाल्यो, अब 10.5 लाख रुपियाँ दिनु छ दिदी।
10.5 लाख रुपियाँ दिन बाँकी छ। अनि 10.5 लाख रुपियाँ चाहिँ उसले कहिले दिन्छु भनेर भनेको छ त अब?
हजुर, अब 10.5 लाख रुपियाँ दिनुपर्छ मैले। त्यसले भन्छ तेरो पैसा मैले दिन्न, अब तँलाई अदालतले दिन्छु कि दिन्न, म अदालतले तँलाई म के गरेर छोड्छु हेर्न भनेर अदालतले तँलाई अदालतले देखाउँछ भनेर भन्छ दिदी। उसले त अब के भन्छ अरे त्यसरी भनेर धम्काएर त्यो बेला त। अनि मेरो घरको मान्छेहरूले फोन गर्यो भने के भनेर धम्काउँछ उसलाई त हामीले केही फोन अब हामीले आफ्नै पैसा उठाउँछ त हिजोको दिनमा अब पैसा दिने बेलामा हामीले अब के भन्छ उसले दियो मैले त्यो मानेर अब पैसा दिइरहेको हामीले मैले कतिचोटि चान्स दिएँ त दिदी, त्यत्रो चान्स त चेक बाउन्स भएर नि 10 दिनसम्ममा 10 दिन चेक बाउन्स गरेको हामीले उसले चेक हाल्छ हाल्छ। उसले एक त यस्तो फ्रड काम गरेर उसले जानेको रहेछ, ऊ त्यसरी गर्दो रहेछ र पो उसले आफ्नो चेकमा गलत साइन गरेर दिएको रहेछ। उसले उसको चेकमा पनि गलत साइन छ, उसको बकाइदा ब्याङ्कवालाले भनेछ यो चेक गलत छ भनेर भनेछ दिदी होइन, साइन गलत छ, यसले साइन गलत गरेर दिएको छ। उसले चेक दिए पनि मलाई चेकमा साइन गलत गरेर दिएको छ र उसले 12 लाख र 2 लाखको चेक दिएको 12 लाखलाई 12 भनेर लेखेको छ, 12 लेखेको छैन उसले, त्यसोसम्म गरेको छ।
ओके। अनि तपाईँलाई अहिले फोन गर्दाखेरि चाहिँ कस्तो किसिमको गाली बेइज्जतीहरू, मतलब गाली धम्कीहरू कस्तो किसिमको दिनुहुन्छ उहाँले?
मलाई भन्छ तँ कुकुर साला, तँ कुकुर हो, गधा हो, तँ यस्तो तँलाई हेर्न मैले के गर्छु भनेर धम्की दिन्छ दिदी। अब हामी त अब लाटो सिकेको मान्छेलाई बारम्बार धम्की आएर त अब के गर्ने हो, अब के गर्ने हो, कसरी गर्ने हो, अब हामीलाई अब हेर्नुपर्छ राम्रोसँग। त्यही हो, हामीलाई पनि न्याय चाहियो। अब हाम्रो पनि त के भन्छ अरे, मैले पनि दुःखको कमाइ हो, अब के भन्छ त्यति अर्कोको उसले जस्तो त्यो गरेर आएको होइन र मलाई पनि के भन्छ अरे मलाई त्यस्तो धम्की बारम्बार धम्की दिइरहेको छ, अब के गर्ने हो भनेर अब हामी घरको मान्छे सबैलाई धम्की दिइरहेको छ उसले र त्यस्तो धम्की दिन्छ।
ए ओके। अनि उहाँले त मलाई के पनि भन्नुभएको छ भने त्यो प्रमाण केही पनि होइन, त्यो फेक प्रमाण हो, उसँग बिना प्रमाणको भिडियो हालिस् तँलाई म मुद्दा हाल्छु भनेर भन्नुभएको छ होइन। तपाईँसँग केही प्रमाण छैन अरे नि त उहाँलाई दिएको हो, त्यो तपाईँले ल्याएको प्रमाण रियल हो कि होइन?
मैले तपाईँलाई बकाइदा तपाईँको अगाडि मैले चेक देखाइदिएछु, चेक बाउन्स गरेको छु, उसले मेरो भाइलाई मुद्दा हालेको थियो, तपाईँलाई मैले सबै प्रमाण देखाएको छु। तपाईँ नत्र भए बुटवलको पुलिस चौकीमा गएर हेर्न जान सक्नुहुन्छ। मैले त नत्र भए त मैले तपाईँसँग आउनै दिनँ, मसँग म पनि त एउटा के भन्छ आफूले गर्दा नसकेर रिक्वेस्ट गर्दा नसकेर मलाई पनि हुन्छ कि भनेर पो म तपाईँसँग आएँ।
हो।
अब उसले हुन त अब उसले भनेको उसले त मलाई पनि भन्दा उसले हाम्रो पैसा माग्दैन, उसले चाहिँ मलाई पैसा दिने दिदी भन्दा उसले कुकुर चाले भनेर गाली दिन सक्ने। मैले अहिलेसम्म त्यसलाई त्यस्तो पनि भनेको छैन, के भन्छ त्यो राम्रोसँग अहिले पनि मैले भनेको छु दिदी पैसा दिनुहोस्, म के भन्छ अरे मिडियामा गएर तपाईँ र मेरो कुरा मिल्यो, अब त्यो के भन्छ अरे म माफी माग्छु भनेर मैले यहाँसम्म भनेको फेरि पनि उसले ठुल्ठुलो कुरा गर्छ त। अब हामी त अब हामीले धम्कीमाथि धम्की आइरहेको छ। उसको छोरीले मेरो घरको मान्छेलाई तिमी पानी मुनि गए पनि पर्दैन भनेको छ, तिमी पुस्ता जेल हाल्छु भनेको छ। त्यो अब हामीले आफ्नो पैसा उठाउने दिनेलाई उनीहरूलाई चरित्र हत्या गरेको हुन्छ, चरित्र हत्या त्यस्तो गरी उसको छोरीले कानुन जानेको मान्छेले आमा उसको मम्मीलाई पैसा दिनुपर्छ, मम्मी त्यसको पैसा खानु हुँदैन भने त्यो कुरा किन सिकाइन त उसको छोरीले?
एकदमै एकदमै राइट।
हो कि होइन भन्नु न, त्यो कुरा किन सिकाएन? वकिल पढेको भनेर चाहिँ उसले लको सर्टिफिकेट त पाएको छैन। अहिले उसले के भन्छ अरे त्यस्तो गरेर के भन्छ अरे छोरीको मैले यस्तो मान्छे चिनेछु त्यस्तो चिनेछु भनेर हामीलाई धम्काएर हुन्छ भन्नु त? हामी के लाटो भयो भनेर सधैँ लाटो त बस्दैन नि। अब यत्रो महिनासम्म त यत्रो वर्षसम्म त मैले कुरेर बसेँ नि त लाटो भएर।
आउँछ। अनि जग्गा लिन्न भनेपछि त्यसले आफूले चेक काटेर दिएको मान्छे त्यो चेक काटेर पछि उसले पैसा हाल्नु कर्तव्य उसको हो कि होइन भन्नु त?
ओके।
उसले पैसा हाल्नु पर्ने हो नि त, पैसा किन हालेन उसले फेरि मेरो एकाउन्टमा?
भनेपछि अहिले पछिल्लो समयमा झन् उहाँले पैसा दिनुको साटो चाहिँ, पैसा दिन्छु भन्नुको साटो उहाँले बारम्बार तपाईँलाई फोन गरेर धम्की दिने, भिडियो डिलिट गर्न लगा भन्ने त्यस्तो चाहिँ गरिराख्नु भएको छ, बेइज्जत गाली गरिराख्नु भएको छ होइन?
अब ऊ त्यतिखेर उसित भयो भने हजुर मलाई धम्की मात्र आइरहेको छ, भिडियो डिलिट गर तँलाई मात्र भयो मैले के गर्दो रहेछ यस्तो भन्छ, धम्की दिन्छ त्यो गर्छ सबै त्यस्तो धम्की। उसको छोरीले मलाई पठाएको म्यासेजहरू पनि मसँग सबै छ। के भन्छ अरे त्यो उसको छोराले छोरीले मलाई कस्तो कस्तो भनेर कि के भन्छ अरे तपाईँहरूलाई मैले हेर्नु न के गर्दो रहेछ भनेर उसको छोरीले सब पठाएको सबै म्यासेज पनि सबै पठाएको छ।
ठिक छ, त्यो प्रमाणहरू सबै सुरक्षित साथ राख्नुहोस्, त्यो कुनै बेला काम लाग्छ होइन। धम्की त तपाईँहरूलाई मात्रै होइन, मलाई पनि आइराखेको छ।
हजुर मैले सब हजुर
अब यो भिडियोमा हामी उहाँले बोलेका कुराहरू पनि केही राख्दैछौँ, अझै विस्तृत रूपमा पछिल्लो भिडियोमा राख्नेछौँ होइन। अहिलेको भिडियोमा हामी तपाईँसँग के भइरहेछ भनेर अपडेट लिन खोजेको।
हजुर हजुर
ठिक छ, तपाईँलाई जस्तै धम्की हामीलाई पनि आइरहेको छ, तर हामी चाहिँ सत्य कुरा बोल्नको लागि हामी डराउनेवाला छैनौँ है।
हजुर हामी सत्यको लागि हामी जहाँ पनि गएर बोल्छौँ, जता पनि गएर बोल्छौँ। हामीले मेरो माग भनेको केही होइन, मलाई उसँग उसले जस्तो दुश्मनी लिनु छैन के छैन। मेरो माग भनेको मेरो पैसा जसरी दियो मैले दिएको थिएँ त्यसले उसरी फिर्ता दियोस् भनेर मेरो माग त त्यही हो। अनि म आफै उसले पैसा दियो भने म आफै उसले मलाई जति नराम्रो गाली दियो भने हामी त्यस्तो खालको मान्छे होइन, म त्यस्तो गर्दैन, मैले माफ माग्न जान्छु भनेर मैले भनेको छु। म अब त्योभन्दा त के भन्छ, अब त्योभन्दा त अब कानुनले पनि त हेर्ला नि त।
हुन्छ।
मैले के गर्छु भने मलाई कानुनले के अरे म पनि बोल्ने मान्छे, हामी पनि सरकारी जागिर खाएको मान्छे हो, हामीलाई पनि थाहा छ मान्छेले कस्तो थियो।
ओहो। ओके।
हामीले त अब अन्याय गरेर अत्याचार गरेपछि सहन नसकेपछि त म तपाईँसँग आएको हुन्छ।
ओहो, पक्कै पनि। अहिले चाहिँ के तपाईँ र मलाई मुद्दा हाल्नको लागि उहाँहरू अदालतमा हुनुहुन्छ अरे?
तपाईँसँग आएपछि पनि हजुर अदालत छ अरे। अनि त्यो दुर्गा दिदीको तपाईँले हामीसँग भिडियो कल गर्यो, त्यो अडियो कल गर्नुभएको थियो नि, अनि त्यो दिदीले मलाई गएर उहाँले चिनाइदियो।
ए ल।
उहाँले चाहिँ मलाई के भन्छ अरे फेरि उहाँलाई पनि फर्काएको रहेछ, तेरो भाइको आँसु पुस्न आएछ अदालतमा, अब त तिमीहरूलाई देखाउँछु अदालतमा भनेर त्यस्तो त्यस्तो भन्नुभएको रहेछ है। उहाँलाई पनि के भयो, जो पनि मेरो मान्छेहरू छ सबैलाई धम्की दिएछ उसले अहिलेसम्म।
ओके, हुन्छ हुन्छ हुन्छ, ठिक छ। अदालतबाट फोन आयो भने हामी फेस गरौँला, नो प्रब्लम है। तपाईँहरूको न्यायको लागि हामीलाई जतिसुकै धम्की आए पनि, जतिसुकै गाली बेइज्जती आए पनि तपाईँहरूको न्यायको लागि हामी सधैँभरि तपाईँहरूको साथमा हुन्छौँ है त।
हजुर
हस्।
हजुर अब त्यो उसले त्यस्तो धम्की दिँदा अब हामी पनि त अब आफ्नो के भन्छ अरे पैसा लिने हो, हामी त त्यसरी खाएर दिन दिएको पैसा मैले पनि त त्यो म पनि करोडपतिको छोरा त होइन भनेर उसलाई थाहा छ कि हामीलाई पनि दुःख गरेर कमाएको पैसा हो।
हो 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 हो।
हामीलाई त मैले त अहिले पनि के भएको छैन, पैसा दिनु म माफी माग्न जान्छु भनेर भन्दा पनि उसले उल्टो धेरै धेरै धम्की दिन सुरु गरिरहेको छ। जान्छ अब यस्तो मलाई तिमीले यस्तो गरिस्, म यस्तो मान्छे होइन, मलाई त तैँले यस्तो गर्यो भनेर त्यो होइन रहेछ भने त फेरि मेरो पैसा किन छिन त फेरि, हो कि नै भन्नु न। अब ऊ सिधा सादा त्यो मान्छे उसले आफ्नो के भन्छ अरे त्यो प्यारो छ भने त अब उसले उसको छोरीले मलाई त्यस्तो धेरै धम्काउन सक्ने मान्छेले उसको आमालाई मेरो पैसा फिर्ता दिनुपर्छ भनेर सम्झाउन सक्दैन। त्यत्रो महिना त्यो पाँच महिना चेक टाइम दिएको 5 महिनाभन्दा अगाडि मैले एकचोटि फोन गरेको थिएँ, बिचमा मैले एकचोटि डिलिट गरेको थिएँ, उसले भनेको थियो यो चेकको भ्यालिडिटी भन्दा पनि पहिला पैसा हाल्न पनि सक्छ मैले भाइ भनेर उसले मैले फोन गर्दाखेरि तिमी धेरै फोन नगर, मैले तिम्रो पैसा दिन्छु भनेपछि दिन्छु, खाइदिन्न, त्यो खालि उल्टो हामीलाई धम्काउने।
पक्कै पनि, पक्कै पनि।
अनि अहिले उसलाई धम्कायो भनेर हामीलाई त उता अब जसरी हुन्छ हामी भन्दा जित्यो भने हाम्रो के गल्ती छ, मेरो के गल्ती छ, म त सिधै भनेको मलाई मेरो पैसा दिनुहोस् र म के भन्छ अरे म त इन्डियाबाट फोन गर्दाखेरि धेरै साथी छ मैले मेरो साथीहरूलाई ल न पैसा मान्दैन भनेर कति मान्छेलाई सपोर्ट पनि माग्यो, कति मान्छेले सबै मान्छेहरूले भन्छ तिमी त्यस्तो मान्छेलाई किन पैसा दिएको भनेर। मलाई पनि त घरको मान्छेलाई पनि त मैले सम्झाउँदा सम्झाउँदा 2 3.5 वर्ष 27 27 मान्छेसँग राखेको थिएँ नि त। अब उसले त अब के भन्छ अरे पैसा नदिएपछि मेरो घरको मान्छे पनि बोल्न पाउँछ पर्छ, मेरो जति हक छ मेरो पैसामा मेरो घरको मान्छे पनि त्यति हक हुन्छ नि त, हो कि होइन भन्नु त?
ओके, हुन्छ हुन्छ, हस् हस्।
मेरो घरको मान्छेले बोल्न नपाउनु।
तपाईँहरूको न्यायको लागि तपाईँहरू लड्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। अहिलेको लागि चाहिँ म छुट्टिन चाहन्छु है त, बाँकी अर्को अपडेटमा राखौँला है त।
हस् हुन्छ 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 हस् हस्।
हस् हस्, thank you. हस् ल। यो सुनिहाल्नुभयो गोमा घिमिरेले ठगेका पीडितको कुराहरू। अब यो लगाइसकेपछि पनि फेरि पक्कै पनि गोमाजीले मलाई फोन गरेर मेरो चरित्र हत्या गरिस्, तँलाई म मुद्दा हाल्छु, तँलाई म चाहिँ कानुनी कारबाही ल्याउँछु भनेर अभियसली फोन गर्नुहुन्छ। म त्यही फोनको प्रतीक्षामा पनि छु। तपाईँ फोन गर्दै गर्नुहोस्, हामी तपाईँको वास्तविक चरित्र यसरी नै बाहिर ल्याउँदै गर्छौँ। जबसम्म तपाईँले पीडितलाई पैसा जसरी लिनुभएको थियो त्यसरी दिनुहुन्न, त्यसरी बुझाउनुहुन्न, जबसम्म यसरी भाइ बनाएर, दाइ बनाएर, दुनियाँ बहाना बनाएर, जग्गा किनिदिन्छु भनेर, घर किनिदिन्छु भनेर अनेक बहानामा यसरी दुनियाँ दुःख गरेर कमाएको पैसाहरू चाहिँ तपाईँले लुटेर बसिराख्नुहुन्छ, तबसम्म तपाईँको एक एक कर्तुतको पर्दाफास हामी गरि नै रहनेछौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो हेरिसकेपछि के भन्न मन लाग्यो?
तपाईले गोमा घिमिरेजीको कुरा पनि सुनिसक्नु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ र यस्ता प्रवृत्तिका व्यक्तिहरू फेरि हाम्रो समाजमा नमौलाउन् भन्नको लागि पनि तपाईहरूको राय सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउनुहोला, ताकि यस्तो व्यक्तिहरूले खुलेआम यसरी हामी स्वतन्त्र रूपले पत्रकारिता गरिरहेको मान्छेलाई त पैसामा बिकेर आएकी होस् भन्ने हिम्मत गर्न नसकोस् र यसरी नै फेरि अरू धेरैजना युवाहरूलाई अथवा देश विदेशमा दुःख गरेर कमाएको पैसा चाहिँ लुटेर आफ्नो ऐस आरामको जिन्दगी जिउने सपना देख्न नसकोस्। हामी त तपाईहरूको यो जति गाली गरे पनि, जति तपाईँले धम्की दिए पनि, जतिसुकै तपाईँले मुद्दा हाले पनि, हामी त यसरी नै सधैँभरि तपाईँहरू जस्तो कुकार्य गरेर पैसा कमाउनको लागि अगाडि बढेका दलालहरूको पर्दाफास यसरी नै गरि नै रहन्छौँ। हामी अर्को एपिसोडको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। Thank you so much.